बिहा गरेर पहिला दिन बिहा गरेर सुन्धारा होटलमा बसियो। बाहिर गएर 70 लाख पैसा माग्नु भयो। इमेज बिगारेको होइन कि उसले नि मेरो लाइफ बिगार्यो नि त। मेरो भएको जागिर छुटाइदियो। म अहिले घर घाटको बस्छु, म रुममा बसेछु। यसरी झुटमा दाई बनाएर बिहा गरेर अनि मलाई 70 लाख पैसा माग्यो भनेर भरतपुर अदालतमा निवेदन दिएको छु।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
अहिले कतिपय तपाईँकै कुरामा तपाईँकै प्रसङ्ग गर्दा विवाहको दिन अथवा विवाह गर्न भनेर 15 दिन बाबुरामजी नेपाल आउनु भएको थियो।
हजुर,
बाबुरामजी त्यस पछाडि तपाईँहरू एक दिन चाहिँ सँगै बस्नुभयो, 14 दिन चाहिँ बाहिर हुनुहुन्थ्यो भन्ने कुरा पनि आयो। तर हाम्रो संस्कारमा हेर्ने हो भने आफ्नो श्रीमानलाई एक मिनट पनि बाहिर जान दिँदैनन् कि।
16 दिनसम्म
तपाईँले 16 दिन 14 दिन तपाईँले कसरी बाहिर जान दिनुभयो? खास त्यो के तपाईँहरू बिचमा के एउटा सम्झौता भएको जस्तो देखिया छ, यो अलिकति क्लियर बनाइदिनु।
यस्तो भयो। बिहा गरेर पहिला दिन बिहा गरेर सुन्धारा होटलमा बसियो। बसेपछि भोलिपल्ट उहाँको चाहिँ खुट्टाको अपरेसन रहेछ। खुट्टाको अपरेसन गर्नुभयो। अपरेसन गरेपछि पर्सिपल्ट हामी चितवन गयौँ। चितवन जाँदाखेरि म चाहिँ रुममा बसेको भएँ। उहाँको चाहिँ मालपोत कार्यालयमा जग्गाको कारोबार रहेछ। त्यहीँ आउँदाखेरि मालपोत कार्यालय उहीँ रामपुरबाट मङ्गलपुरबाटै आउने जाने गर्नुहुन्थ्यो। बाहिर उही बाहिर बाहिर हिँडेर मालपोत त्यही अफिसतिर मालपोत कार्यालयतिर चाहिँ जाँदा भेटघाट चाहिँ हुन्थ्यो। रुममा चाहिँ आउनु भएन।
जस्तै विवाहकै दिनमा चाहिँ तपाईँ सुन्धाराको गेस्ट हाउसमा बस्नुभयो, लजमा बस्नुभयो होइन?
हजुर हजुर
अब विवाह गरिसके पछाडि अब युएसमा बसेको, अमेरिकामा बसेका ती व्यक्ति होइन, बाबुराम, उनको लाइफस्टाइल कस्तो होला भन्ने कुरा त अब अहिले देखिँदैछ।
हजुर हजुर।
तैपनि विवाह गरिसके पछाडि त गेस्ट हाउसमा भन्दा त आफ्नो घरमा लानुपर्ने हो नि त। अब त्यो घरमा नलैसकेपछि तपाईँ पनि त्यो प्रश्न त गर्नुपर्ने, घरमा लानु पर्यो अथवा घर कहाँ हो, म घरमा बस्छु, त्यो खालको कुरा गर्नु भएन। त्यसले त्यो सरसर्ती हेर्ने हो भने त तपाईँलाई त अमेरिकै जाने तपाईँको पनि लक्ष्य देखियो कि यहाँनिर।
उहाँ बाहिर बसेको धेरै वर्ष भएको रहेछ। नेपालमा आएर धेरै धेरै छुट्टीमा नि आउनुहुँदो रहेछ। त्यो कुरा चाहिँ मलाई भन्नुभयो। अनि त्यहाँबाट उहाँले घर चाहिँ बनाउनु भएको रहेछ मङ्गलपुर भन्ने ठाउँमा। उहाँको जग्गा चाहिँ रहेछ, तर घर नबनाउनु भएको कारणले बहिनीहरू त्यही शारदा आएको बेलामै शारदा पाण्डे, त्यही शारदाको दिदी अन्त्या भट्टराईकोमा बस्नुहुँदो, उहाँकै घरमा बस्नुहुँदो रहेछ। एक हप्ता एक महिनाको छुट्टीमा आएर, त्यही भएर घर थिएन। अब
उहाँको घर त छैन, अहिले पनि
जस्तो
छैन छैन,
छैन उहाँको घर। के भन्छ भन्नु त?
एउटा क्वेसन है दिदी, जस्तो कि हजुरले चाहिँ उहाँ अमेरिका हुँदाखेरि होइन, यो विज्ञापन देखिसकेपछि बिचमा कुराकानी, विवाहभन्दा पनि अगाडि कुराकानी हुन्थ्यो होला होइन, त्यति बेला चाहिँ उहाँले के घर जग्गा छ छैन भन्नुभएको थियो कि अथवा विवाहपछि नै भन्नुभयो त्यो कुरा चाहिँ?
घर चाहिँ बनाएन, जग्गा चाहिँ घर चाहिँ बनाएन, जग्गा चाहिँ छ भन्ने कुरा गर्नुभयो।
यो विवाहभन्दा अगाडि पनि भन्नुभएको थियो कुरा?
ठ्याक्कै ठगियो भन्ने चाहिँ कहिले थाहा पाउनुभयो?
ठगियो भन्ने जब त्यो पैसा मागेपछि थाहा पाएँ मैले।
अनि तपाईँ शारदा पाण्डेलाई कहिलेदेखि खोजिरहनु भएको?
मैले खोजेको त उहाँले जब मलाई बाहिर गएर 70 लाख पैसा माग्नुभयो, त्यहाँबाट अब गइसक्नु भयो बाहिर बाहिर। मैले यहाँ अमेरिकन एम्बेसीमा पनि गएर बुझेँ। अनि बुझ्दाखेरि केही पनि हुँदो रहेछ त्यहाँ, बाहिरको मान्छेलाई हामी सेभ गरे हुँदो रहेछ, यहाँबाट केही नि गर्न मिल्दैन भन्नुभयो। अनि त्यहाँ भनेपछि उहाँहरू आउनु होला नि त, एक दिन त आउनु होला नि त नेपाल भनेर म बसिरहेको थिएँ। अनि फर्स्ट इन्टरभ्यू अहिले यहीँ बाबासँग बिहा गरेर फर्स्ट इन्टरभ्यू देखेँ। अनि बल्ल यो म बाहिर आएँ।
पैसा चाहिँ बुझाउनु भएको थियो कि थिएन हजुर?
पैसा बुझाएको छैन, पैसा मागेको चाहिँ हो।
पैसा मागेको भरमा चाहिँ लगाउनु भएको हो। तपाईँलाई जति पनि बाबासँग आइसकेपछि भाइरल भइसकेपछि उसको इमेज बिगार्नलाई चाहिँ गरेको हो भन्ने जस्तो मानियो नि त। अहिले त पैसा दिएको रहेनछ, तपाईँ एउटा आश्वासनमा मात्र बस्नुभएको रहेछ होइन। कतिचोटि त्यहाँ आइसकेपछि त्यहाँभन्दा अगाडि किन मिडियामा आउनु भएन? तपाईँलाई यदि दुःखै परेको त्यति ठगिएकै जस्तो लाग्थ्यो भने तपाईँलाई भएको
बाहिर बसेको मान्छेलाई उपाय हुन्न रहेछ नि त नेपालमा। अब कसरी निकाल्ने त? मैले त मान्छे त खोजिराखेको थिएँ नि त। इमेज बिगारेको होइन कि उसले नि मेरो लाइफ बिगार्यो नि त। मेरो भएको जागिर छुटाइदियो। म अहिले घर घाटको बस्छु, म रुममा बसेछु। त्यो उनले नि बिगार्यो नि त मेरो लाइफ त। मेरो गरिखानी भएर नै छुटाइदिए उसले। अनि मैले उसले मेरो जिन्दगीमाथि खेलवाड गरेपछि त उसलाई खोज्नु पऱ्यो नि त मैले। ऊ आउला अनि मैले त समातौँला भनेर बसेको थिएँ म। ऊ आएको देखेर म अनि बल्ल बाहिर आएँ मैले। ए मान्छे आएको रहेछ भनेर बल्ल यसलाई समात्नलाई खोजिराखेँ मैले।
त्यसो भए तपाईँले यहाँभन्दा पहिला नि केस गरिसक्नु भएको थियो?
गरेको थिएँ मैले अदालतमा, भरतपुर अदालतमा निवेदन दिएको छु।
कहाँबाट गरिराख्नु भएको छ?
यसरी ठगेर मलाई सदा यसरी झुटमा दाई बनाएर बिहा गरेर अनि मलाई 70 लाख पैसा माग्यो भनेर भरतपुर अदालतमा निवेदन दिएको छु मैले।
त्यति बेला प्रशासनले के भन्यो त तपाईँलाई?
मेरो बिहा दर्ता नभएर मेरो मुद्दा चाहिँ दर्ता भयो। त्यो मैले जुन बाबुराम अधिकारीको जग्गा रहेछ मङ्गलपुरमा, त्यहाँ त्यो जग्गा रोका गरेर पाऊँ भनेर हालेको मैले। त्यो जग्गा चाहिँ रोका भएन, मुद्दा चाहिँ दर्ता भयो।
अहिले टोटली सम्पर्कमा हुनुहुन्न बाबुराम अधिकारी?
हुनुहुन्न।
यहाँ अहिले बिन्दुजीले सिर्फ शारदाको लागि मात्रै उहाँले निवेदन दिनुभएको, एउटा नर्मल एउटा उपस्थितिको लागि मात्रै निवेदन दिनुभएको छ। तैपनि उहाँ आज पनि उपस्थित हुनुभएको छैन। तर हामीले सुन्न आएको अनुसार चाहिँ त्यहीँका चाहिँ सुन्दरी जलकै असै साहब उहाँले चाहिँ मलाई पनि कल गरेर के भन्नुभएको छ भने उहाँहरूलाई अब आज नभइकन भोलि चाहिँ आउने कि भन्ने आफैले कुरा गर्नुभएको छ। उहाँले चाहिँ त्यो चाहिँ बाबाले भन्नुभएको छ अरे, उहाँ चाहिँ म जो म्याम चाहिँ आउनु भएको छैन, उहाँ सम्पर्कमा आउनु भएको छैन, बाबाले चाहिँ भोलि आउँछौँ, भोलि उहाँ आउनुहुन्छ भनेर कुरा गर्नुभएको छ। तर अहिले एउटा कुरा के आएको छ भने निवेदन बाबुरामको लागि चाहिँ उहाँले हाल्नु भएको छैन होइन। बाबुरामको लागि चाहिँ उहाँले अहिले निवेदन हाल्नु भएको छैन, किनकि उहाँको अलरेडी उहाँले चाहिँ चितवनमा चाहिँ एउटा निवेदन बाबुरामको लागि अब जग्गा रोका गरी पाऊँ भनेर चाहिँ उहाँले निवेदन हाल्नु भएको छ। उहाँको विवाह दर्ता नभएको कारणले चाहिँ त्यो चिज रोकिएको रहेछ होइन। त्यही भएर चाहिँ उहाँ अहिले जस्तो तपाईँ साथीले भन्नुभयो मिडियामा आउनु भयो अथवा किन जानु भएन प्रशासनमा भन्दा सबै ठाउँमा धाउनु भयो, उहाँलाई चाहिँ सपोर्ट कसैले नदिएको भएर तपाईँ हामीलाई चाहिँ होइन साँच्चै यहाँबाट चाहिँ हुन्छ कि केही भनेर यहाँसम्म आउनु भएको। बाबुरामजीको पाटो भनेको अब यो सकिसके पछाडि उहाँ चितवनमै अथवा चितवनमै गएर उहाँ, किनकि चितवनकै हुनुहुन्छ उहाँ पनि, र उहाँ पनि चितवनकै भएको कारणले गर्दा चाहिँ बाबुरामजीलाई अब चितवन गएर उहाँले मुद्दा हाल्नुहुन्छ, उहाँले अंश मुद्दा हाल्नुहुन्छ अथवा उहाँको हक अधिकारको लागि के मुद्दा उहाँलाई उहाँका वकिलले सल्लाह दिनुहुन्छ त्यही अनुसारले हाल्नुहुन्छ। अब अन्तिममा छौँ, साथीहरूलाई के के भन्न मन लाग्छ, के सोध्नु मन लाग्छ सोध्नु।
वकिलले चाहिँ कस्तो सल्लाह दिइराख्नु भएको छ त तपाईँलाई? अब विवाह दर्तै गरी पाऊँ भनेर हाल्नु भएको छ कि अब केही भुल परेको मेरो माग यति हो भनेर के राख्नु भएको छ कि कसरी मागिराख्नु भएको छ प्रशासनले?
मैले चाहिँ अहिले त्यस्तो बिहा दर्ता गर्नु पाऊँ भनेर हालेको छैन, त्यही जग्गा रोका गरी पाऊँ मात्रै भनेर हालेको छु। बिहा दर्ता चाहिँ अब आएर चाहिँ बिहा दर्ता गरिदिनु पऱ्यो, मैले पाउने अधिकार पाउनु पऱ्यो। उहाँले गरिदिनु, मलाई जुन कर्तव्य गरिदिनुपर्छ त्यो कर्तव्य गरिदिनु पऱ्यो।
तर अन्तिममा तपाईँलाई अहिले परिवारसँग एक्लो हुनुहुन्छ होइन, धेरैले यो गुनासो तपाईँलाई हामीले पोखिरहेको छौँ, तपाईँको पीडा हामीलाई थाहा छ, बुझ्न सक्छौँ, हामीले महसुस पनि गरेका छौँ, केही दिनदेखि हामी सँगै हुनुहुन्छ। तर धेरैले के भन्न छन् भने सत्य कुरा यदि छ अझै पनि केही कुरा परिवारले पनि त बोल्न सक्छ, परिवारले किन साथ दिँदैन, माइतीले किन बोल्दैन यो विषयमा भन्ने पनि गुनासोहरू आएको छ। दाजुभाइहरू छन्, तपाईँका आफन्त आफन्तहरू छन् नि त, जति विवाहमा सामेल भएका व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरू किन बोल्नुहुन्न त नि? सत्य कुरा यदि हो भने घरको मान्छेलाई त साथ दिनुपर्ने हो नि त भन्ने पनि भन्छन्। यो खास के हो?
यस्तो चाहिँ कस्तो भयो भने यो मैले भाइहरू मेरो घरपट्टि माइतीपट्टि मेरो दाजुभाइसँग मैले सल्लाह गरेर गरिनँ यो कुरा। जुन सबै कुरा मैले दिदी मार्फतै मात्रै गरेँ, फुपू दिदी मार्फत मात्रै गरेको मैले। उहाँले पनि फुपू दिदीले पनि के भन्नुभयो भने तेरो दाजुभाइलाई सल्लाह गर्नु पर्दैन, मेरो विश्वास गर भनेर दिदीले विश्वास दिलाउनु भयो मलाई। त्यही भएर अहिले मैले भाइहरूलाई जुन मैले आफूले निर्णय गरेँ, मैले त्यही भएर भाइहरूलाई सहयोग पनि माग्न सक्दिनँ, म सहयोग पनि गर्दैन। हामी बिना गरेको छ, त्यही भएर हामी सहयोग गर्न सक्दैनौँ, सपोर्ट गर्दैनौँ यो कुरामा म चाहिँ
तपाईँले अहिले बिचमा पहल गर्नुभयो मलाई कि यस्तो छ, अब तिमीहरूले मलाई साथ दिनुपर्छ र परिवारलाई म एक्लो भएँ, मैले बारम्बार मलाई यस्तै नै धोका भइरहेछ हुन्छ नि, अलिकति परिवारको साथ सपोर्ट बिना मैले के नै पाउँछु र भन्ने खालको कुरा अहिले पनि तपाईँले यहाँ आइसकेपछि कुरा गर्नुभएको छ?
गरेको छैन यो कुरा चाहिँ। म आफै आएको हो, म आफै यहाँसम्म आएँ, म आफैले निवेदन दिएँ। मैले उहाँहरूलाई भाइहरूलाई मैले कसैलाई पनि यस्तो मलाई सपोर्ट गराऊ, मलाई सहयोग गराऊ भनेर भने उनीहरूलाई सबै कुरा थाहा छ त, थाहा हुँदाहुँदै पनि उनीहरूले सपोर्ट गरिरहेको छैन।
अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ त्यसो भए? अब आज शारदाजी आउनु भएन, भोलि पनि जानुहुन्छ होइन, भोलि पनि गइन्छ।
हजुर।
अब शारदाजी उपस्थित हुनुहोला, उपस्थित भयो भने तपाईँले चाहिँ तपाईँको तर्फबाट शारदाजीलाई म आज उसलाई चाहिँ भेटेर यो चिज भन्नु मन छ भन्ने कुराको के छ अन्तिममा तपाईँको इच्छा बताइदिनुहोस्।
अन्तिममा चाहिँ के भन्छु भने आउनुहोस्, अगाडि आउनुहोस्, जति हिजोको इन्टरभ्यूमा जति झुट बोल्नुभएको छ सत्य सत्य बोलिदिनुहोस्। मैले यसो यसो भनेको छु भनेर सत्य सत्य बोलिदिनुहोस्। मेरो पनि मैले पनि कुनै गल्ती झुट बोलेको रहेछु भने तैँले यसो भनेको थिइस् भन्नुहोस्, त्यही हो। भागेर नहिँडिदिनुहोस्, सम्पर्कविहीन नभइदिनुहोस्, त्यही हो। शारदासँग कसरी भेट भयो भने 3 वर्ष अगाडि शारदा बाबुराम अधिकारीसँग कोर्ट म्यारेज भरतपुर अदालतबाट कोर्ट म्यारेज गरेर अमेरिका गएको रहेछ। अनि बाबुराम अधिकारीको चाहिँ पहिल्यै दुईवटा घरबार बिग्रेर डिभोर्स भएको रहेछ। अनि फेरि शारदा 3 वर्षमा नेपाल आउनुभएछ। नेपाल आएपछि अनि बाबुराम अधिकारीको घरबार बिग्रिएपछि उहाँले बिहा गर्न खोज्नु भएको रहेछ। अनि बिहा गर्न खोज्दाखेरि उहाँले शारदा पाण्डेले चाहिँ कान्तिपुर पत्रिकामा एड दिनुभएछ। एड दिएपछि कान्तिपुर पत्रिका मेरो फुपू दिदीले हेर्नुभएछ। हेरेपछि त्यो एड हेरेपछि शारदाले आफ्नै फोन नम्बर दिनुभयो रहेछ त्यसमा। अनि मेरो फुपू दिदीले हजुर अनि त्यहाँबाट त्यो एड हेरेपछि मेरो फुपू दिदीले त्यही एड नम्बरमा कल गरेपछि शारदाको डाइरेक्ट कन्ट्याक्ट रहेछ त्यो।
बिहेको लागि एड थियो।
अनि शारदालाई कन्ट्याक्ट गर्दाखेरि बहिनी यो म्यारिज ब्युरो हो भन्दाखेरि होइन डाइरेक्ट कन्ट्याक्ट हो भन्नुभएछ। अनि भनेपछि हामी भेटेर कुरा गर्न सक्छौँ के हो यो कुरा भन्दाखेरि सक्छौँ, कहाँ भेट्ने भन्दाखेरि म के अरे मेरो घरमा आउनु न भन्नुभएर मेरो फुपू दिदीले शारदालाई बोलाउनु भएछ। शारदा चाहिँ मेरो फुपू दिदीको घरमा आएपछि अनि कुराकानी भएछ। के कुरा हो भन्दाखेरि मेरो दाइ हो, अमेरिका बस्नुहुन्छ, सिटिजन भएर कार्ड भएको हुनुहुन्छ, के अरे उहाँको चाहिँ पहिला घरबार डिभोर्स भएर घरबार बिग्रेको, दाइले बिहा गर्न खोज्नुभयो, अलि राम्रो असल केटी पायो भने बिहा गर्न खोज्नुभयो र अनि मैले एड दिएको भन्नुभएछ। भनेपछि उहाँले अनि त्यहाँबाट कुराकानी हुँदै गयो। हुँदा गएपछि म मेरो कहीँ रहेछ भने म बुझेर हजुरलाई कन्ट्याक्ट गर्छु भनेर मेरो फुपू दिदीले भन्नुभएछ। अनि त्यहाँदेखि त्यत्तिकै भयो। भएपछि अर्को दिनमा चाहिँ अनि मेरो फुपू दिदीले चाहिँ मेरो बुवालाई कन्ट्याक्ट गरेर मेरो नम्बर माग्नुभएछ। अनि फुपू दिदीले मेरो नम्बर मागेपछि बुवाले मेरो नम्बर दिनुभएछ। दिएपछि दिदीले मलाई कल गर्नुभयो। कल गरेपछि नानी यस्तो अमेरिका बस्ने सिटिजन भएको केटा रहेछ, बिहा गर्न खोजेको रहेछ, पहिलाको घरबार नि डिभोर्स भएर बिग्रेको रहेछ, उसले एउटा सहाराको रूपमा बिहा गर्न खोजेको रहेछ भन्नुभएछ। अनि भनेपछि मैले अनि दिदी राम्रोसँग बुझ्नु कस्तो हो, मेरो पहिला पनि घरबार बिग्रेर म डिभोर्स भएर बसेको हो, 16-17 वर्ष भएको थियो म डिभोर्स भएर बसेको पहिलाको घरबार पनि। अनि त्यहाँ अनि दिदीले अनि मैले दिदीलाई भनेँ दिदी कस्तो केटा हो, कहाँ बस्छ, कस्तो तरिकाको केटा, बुझ्नु राम्रोसँग भनेँ। अनि दिदीले भन्नुभयो मैले सबै थोक बुझेर मैले तँलाई कल गरेको, नेपालमा चाहिँ घर छैन, अमेरिकामा बस्दो रहेछ, सिटिजन भएको केटा रहेछ भन्नुभयो। अनि ठिकै छ नि त, अनि राम्रोसँग बुझ्नु, मैले त 25-26वटा व्यवहार गरेँ नानी, तर अहिलेसम्म राम्रो भएन, मैले सबै थोक बुझेर तँलाई भनेको छु भनेर भन्नुभयो। अनि दिदी जस्तो मान्छेले भनेपछि मैले के विश्वास नगर्ने भनेर मैले विश्वास गरेँ। गरेपछि दिदीले फेरि अनि मलाई काठमाडौँ बोलाउनु भयो, तँलाई शारदा पाण्डेले र अनि शारदाको दिदी अनिता भट्टराई भन्ने दुईजना हुनुहुँदो रहेछ, उहाँहरूले चाहिँ मलाई भेट्न खोज्नु भएछ। अनि त्यो भेट्न शारदाले भेट्न खोज्नुभयो, एकचोटि शारदासँग कुरा आइज नि त भेट्न भन्नुभयो। म काठमाडौँ आएँ। भेटेपछि उहाँहरूले पनि के अरे मसँग कुरा गर्नुभयो, मेरो दाइ हो अमेरिकामा बस्ने, यस्तो कार्ड भइसकेको हो, उसले सहाराको रूपमा बिहा गर्न खोजेको भनेर भन्नुभयो। भनेपछि मैले चाहिँ मेरो एउटा छोरी पनि छ, मैले सबै कुरा आफ्नो सबै बताएँ, मेरो छोरी छ, अब मेरो पहिला घर डिभोर्स भएको सबै कुरा भनेँ मैले। भनेपछि उहाँले ठिकै छ, मेरो पनि पहिला मेरो दाइको पनि पहिला घरबार बिग्रेको, यस्तै दुःख पाएको केटी खोज्नुभएको दाइले भनेर भन्नुभयो। भनेपछि मलाई पनि ठिकै लाग्यो। अनि अमेरिकामा कन्ट्याक्ट गरेर एड बाबुराम अधिकारीलाई एड गराएर, बाबुराम अधिकारीलाई एड गराएर मलाई त्यहीँबाट कन्ट्याक्ट गराएर कुरा गराउनु भयो। कुरा गराएपछि मैले अनि उहाँले पनि मलाई सबै कुरा सोध्नुभयो, मेरो आफ्नो सबै बताएँ। उहाँले पनि मेरो घरबार बिग्रेको, मेरो डिभोर्स भएको, मैले अलि दुःख पाएको, अलि यस्तै घरबार बिग्रेको केटीहरू पाएँ बिहा गर्छु सहाराको रूपमा भन्ने सोचेर खोजेको भन्नुभयो। भनेपछि मलाई पनि ठिकै लाग्यो, कुरा भयो त्यत्तिकै भयो। भएपछि अनि कस्तो भयो भने बिहा गर्ने निर्णय भयो। निर्णय भएपछि ल बिहा गर्ने तरिकाले आउँछु भन्ने कुरा निर्णय त्यही दिन भयो। भएपछि उहाँले मुक्सिरमा बिहा गर्ने भन्ने निर्णय भयो। निर्णय भएपछि उहाँ मुक्सिरमा आउनलाई रेडी हुनुभयो। अनि हामी पनि दिदीको तर्फबाट नै हामी पनि रेडी भयौँ। अनि उहाँ चाहिँ उहाँसँग मेरो भदौबाट मुक्सिरसम्म कन्ट्याक्ट भयो, 3-4 महिना कन्ट्याक्ट भयो। कन्ट्याक्ट हुँदै कुराकानी हुँदै गयो। गएपछि उहाँ मुक्सिरको 24 गते नेपाल आउनुभयो। बाबुराम अधिकारी मुक्सिरको 24 गते नेपाल आएर अनि त्यहाँबाट 25-26 गते हाम्रो बुढानीलकण्ठबाट राम्रोसँग पहिलो बिहा जसरी कनेकटा कनेकटी जसरी नै हाम्रो बिहा भयो। भएपछि कस्तो भने शारदा पाण्डेले चाहिँ मेरो दाई भनेर बिहा गराउनु भयो होइन, मेरो दाई हो भन्नुभएको थियो। आखिर उहाँले नै आफैले कोर्ट म्यारिज गरेर भरतपुर अदालतबाट कोर्ट म्यारिज गरेर श्रीमान श्रीमती भनेर नाता कायम गरेर आफैले बिहा गरेर जानुभएको रहेछ। अनि त्यहाँबाट पछि कस्तो भयो भने मैले अनि बिहा भइसकेपछि मैले बिहा दर्ता गराउन खोजेँ। बिहा दर्ता गराउन खोज्दाखेरि उहाँले मेरो पहिला श्रीमतीहरूको मुद्दा छ अदालतमा, मेरो बिहा दर्ता गर्न मिल्दैन अहिले, पछि गर्ने भन्नुभयो। भनेपछि त्यत्तिकै त्यो दिन अब त्यत्तिकै भयो। बिहा दर्ता गर्न कुनै हालतमा मान्नु भएन। नमानेपछि उहाँले मेरो चाहिँ अलिकति बुवाले प्याउको रूपमा जग्गा दिनुभएको थियो, त्यो 2-3 वटा जग्गा थियो, त्यो जग्गा चाहिँ उहाँले उहाँको नाममा पास गरिदिनु भन्नुभयो। अब मैले चाहिँ के सोचेँ भने त्यो पास गरिदिने भन्दा पनि बिहा गरिसक्यो अब यो पनि ठिकै छ भने मैले लाल पूर्जा धरी लिएर गएँ। उहाँले लाल पूर्जा धरी लिएर गएर मालपोत कार्यालयमा त्यो मेरो जग्गा मेरो नामको जग्गा धरी पास गर्न जानुभएको थियो, तर बिहा दर्ता नभएर बिहा पास गर्न सक्नु भएन, पास नै भएन। नभएपछि अनि उहाँले जग्गा तेरो जग्गा बेचेर पैसा राख, 70 लाख पैसा राख, अनि त्यहाँबाट 2 महिना आएर तेरो बिहा दर्ता गरिदिन्छु भनेर बाबुराम अधिकारीले पनि भन्नुभयो नेपालमा हुँदा। अनि त्यहाँबाट त्यत्तिकै जानुभयो, 2 महिना आउँछु भनेर त्यत्तिकै जानुभयो। गएपछि उहाँ शारदा र बाबुराम अधिकारी एक दिन अगाडि पछाडि गरेर अमेरिका उड्नुभयो। अमेरिका उडेपछि उहाँले शारदा त्यो पाण्डेले चाहिँ मलाई अमेरिका पुगेपछि तेरो जग्गा बेचिस् भनेर दिनदिनै टर्चर दिनुहुन्थ्यो है। मैले चाहिँ अनि एक दिन के भन्यो भने मैले बेचेँ, जग्गा पनि बेचेँ हो, मैले 10 लाख बैना लिएछु भनेर पनि भनेँ। भनेपछि अनि त्यहाँबाट बाबुराम अधिकारीले चाहिँ त्यो पैसा ब्याङ्कमा राख भन्नुभयो, तर शारदा पाण्डेले चाहिँ मलाई 70 लाख पैसा ब्याङ्क ब्यालेन्स गरेर अमेरिका पठाइदियो भन्नुभयो। अनि मेरो 70 लाख दिन सक्ने हैसियत थिएन मेरो।